नर्भिक हस्पिटलको म्यानेजमेन्टको साथै मेरो आफ्नो तर्फबाट पनि यहाँलाई हार्दिक स्वागत गर्छु कि नर्भिकमा आएको जुन अहिलेको बाहिरको एउटा इस्यु छ त्यो सम्बन्धमा तपाईँले आफैले जिज्ञासालाई जुन आउनु भएको छ त्यसको सत्य तथ्य प्रकाश पार्ने मेरो जिम्मेवारी भएको हुनाले त्यसको लागि म आएको छु तपाईँहरूको उपस्थित सबभन्दा पहिले कुरा के हो भने नर्भिक हस्पिटल आजभन्दा 29 वर्ष अगाडि स्थापना भएको संस्था हो, जसले 29 वर्षदेखि नेपालको स्वास्थ्य क्षेत्रमा जुन किसिमको लिडिङ रोल खेलेर प्राइभेट हस्पिटलको रूपमा यसले काम गर्दै आएर धेरै उसमा चाहिँ नि स्वास्थ्य सेवा चाहिँ गर्दै आएको संस्था हो। र यो संस्था विभिन्न ठाउँबाट अहिले नर्भिक यो ठाउँमा थापाथली आइसकेपछि यो जहाँ अहिले हामी छौँ त्यसको पछिल्लोपट्टि एक रोपनी जग्गा जसको बाटो पनि थिएन
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
र त्यो जग्गा चाहिँ नि 65 सालमा नेपाल सरकारसँग हामीले कन्ट्र्याक्ट गरेर लिजमा लिएका हौँ। 20 वर्षको लागि जुन लिज कन्ट्र्याक्ट तपाईँहरूसँग छ होला, मसँग यहाँ छ है, जुन कि नेपाल सरकारको तर्फबाट त्यस बेलाको भूमि सुधार अधिकारीज्यूले कन्ट्र्याक्ट गरेर हामीलाई दिनुभएको छ। र जसमा चाहिँ नि हामीले त्यो बेलामा सुरुमा त्यसको पैसा कति पर इयर र प्रत्येक वर्ष 10% बढ्दै जाने, दुई दुई वर्षमा त्यो चाहिँ नि उसको बारेमा रिभाइभ हुने भन्ने कुरा सबै चिज भएर त्यो आधारमा हामीले तिर्दै आएका छौँ। र 75 सालमा हामीले जुन कन्ट्र्याक्ट अनुसार एकमुष्ट 7 लाख रुपियाँ पनि नेपाल सरकारलाई बुझाइसकेको छन्, जुनको रसिद पनि हामीसँग छ र हामी जिनियन उसमा चाहिँ छ। त्यही ठाउँमा चाहिँ नि वास्तवमा हामीले हस्पिटलको मेन नर्भ सेन्टर जस्तो अक्सिजन प्लान्ट, विद्युत, पानी जस्तो चिजहरू त्यहाँ राखेर हामीले सञ्चालन गरेका छौँ। र जुन कन्ट्र्याक्टमा के छ भने कन्ट्र्याक्टमा स्पष्ट के भनेको छ भने त्यसको संरचना बिगार्न पाइन्न भनेको छ। डेफिनेटली त्यो खाली जग्गा हो, त्यहाँ चाहिँ हामीले सेड हालेर यी चिजहरूको चाहिँ सेवा दिएर हस्पिटललाई सञ्चालन गरेको अवस्थाहरू थियो। र आज 16-17 वर्ष कसैको कुनै कम्प्लेनहरू हामीसँग छैन र कुनै कम्प्लेन काहीँ पनि छैन र हामीले पनि कुनै किसिमको उ नगरेर सञ्चालन भइरहेको थियो। एकाएक आजभन्दा 8-10 दिन अगाडि हाम्रो मान्य मन्त्रीज्यू उसको बागमती प्रदेशको पर्यटन मन्त्रीज्यू आउनुभएछ र उहाँले यसरी चाहिँ यो ठाउँमा कौडीको मोलमा चाहिँ यस किसिमको जग्गाहरू दिएर चाहिँ नर्भिकले युज गरेर चाहिँ हटाउनुपर्छ के गरेर भन्नुभएछ भनेर उहाँ हिँड्नुभयो। त्यसपछि मैले सुनेँ र मैले मलाई भेटाउ, म कुरा गर्छु, के हो त उहाँलाई थाहा नहुन सक्छ यो कुराहरू, म क्लियर गर्छु भन्ने कुरा हुँदा उहाँ आउनु भएन। त्यसपछि मैले वडा अध्यक्षसँग कुरा गरेँ यहाँ 11 नम्बर वडाको, र वडा अध्यक्षलाई पनि थाहा, सबलाई कुरा गरिसकेपछि ल कुरा गर्ने भन्दा भन्दै हिजो एकाएक 12:30 बजेतिर काठमाडौँ महानगरपालिकाको मेयर साहब, मन्त्रीजी उहाँहरू आफै आउनु भएर त्यहाँ आएर यो जग्गा चाहिँ तुरुन्त 24 घन्टाभित्र यसलाई भत्काउनुपर्छ, यो गर्नुपर्छ, नभए कानुनी कारवाही हुन्छ भन्ने कुरा राखेर उहाँहरू जानुभयो, जानु थाल्नुभयो। मैले थाहा पाएँ, म यहीँ थिएँ, यहाँबाट म आफै गएँ, मैले आफै कुरा गर्न खोजेँ उहाँसँग र मैले भनेँ र उहाँहरूको के थियो भने यो त इलिगल हो। इलिगल होइन, नेपाल सरकारसँग कन्ट्र्याक्ट गरेको चिज छ, त्यो बेलाको सरकारसँग, किनकि नेपाल सरकारको तर्फबाट त्यो बेला भूमि अधिकारीले साइन गरेको छ र हाम्रो पनि म्यानेजमेन्टले साइन गरेको कागज इलिगल कसरी हुन्छ। दोस्रो कुरा, हामीले त्यहाँ चाहिँ लाइफ लाइन राखेका छौँ। अहिले भन्ने बित्तिकै भत्किने अवस्था ठिक छ, कानुनले भत्काउन पर्ने अवस्था आउला, त्यो अवस्थाले भत्काउन हामी भनेको छैन, न कि हामी त्यो जग्गा हाम्रो भने पनि छैन, सरकारी जग्गा हो, लिजमा लिएका छौँ, लिज अनुसार हामी सञ्चालन गरिरहेको छौँ। त्यस्तो पऱ्यो भने भत्काउने अवस्था आउने अवस्था कानुनमा गर्ने हामी गर्छौँ। तर आजको आजै भत्का भन्दा त मकहाँ 100 जना बिरामी छ, क्रिटिकल केयरका बिरामीहरू छन् जसलाई 24 घन्टा अक्सिजन चाहिन्छ, पानी चाहियो, बिजुली चाहियो। त्यो भएको चिजमा मैले भत्काएर भोलि यहाँको हस्पिटलमा मान्छेको ज्यान गयो, कुनै पनि बिरामीको तलमाथि भयो भने जिम्मेवारी कसले लिने, यस्तो चिज गर्नु हुँदैन भन्ने कुरा भने उहाँले टाँसेर हिँड्नुभयो, हामीलाई पत्र दिनुभयो, टाँस्नु भएको छ। त्यसपछि मैले फेरि एउटा अनुरोध मेयर सरलाई के अनुरोध गरेर पत्र पठाएँ हिजै भने तपाईँले जुन भन्नुभएको चिज यस्तो चिजहरू छ त्यसमा हाललाई तत्कालै यो भत्काउन सक्ने अवस्था चाहिँ छैन, यसलाई तपाईँले पुनर्विचार गरिदिनुपर्छ भनेर रिक्वेस्ट लेटर मैले हिजो पठाइदिएको छु। अघि त्यो अहिलेसम्म मलाई जवाब चाहिँ केही आएको छैन। कुरा यही नै हो विशेष गरेर कुराहरू है कि। अब दुईवटा कुरा के भने उहाँहरूको कन्ट्र्याक्ट के थियो भने तैँले चाहिँ नि इलिगल हो यो भन्ने। अब इलिगल नेपाल सरकारले साइन गरेको, नेपाल सरकारको तर्फबाट कसैले पनि साइन नेपाल सरकारको छाप छ, त्यो कसरी इलिगल हुनसक्छ? नेपाल सरकार हामीले लिजमा दिएको छ, उसले भनेको भाडा तिरेको छौँ, उसले भनेको ट्याक्स तिरेको छौँ, ट्याक्स तिरेको क्लेम सबै हामीसँग छ, पत्र सबै छ, ट्याक्सहरू तिरेको भूमिसा मन्त्रालय त्यो आज होइन 16 वर्ष आयो लिएको, अझ हामीसँग 8 वर्ष बाँकी छ, 84 बाँकी छ, त्यो हामीले युज गर्न सक्छौँ एउटा कुरा। दोस्रो उहाँले फेरि के भन्नुभयो भने त्यो क्यान्टिन चाहिँ नि जुन क्यान्टिन उहाँले देखाउनु भएको छ, हेर्नुभयो त्यो क्यान्टिन चाहिँ नि अरू मान्छेको हो, त्यो लाल पूर्जा भएको मान्छेको हामीले भाडामा लिएको क्यान्टिन हो र त्यो क्यान्टिन चाहिँ पहिले पनि क्यान्टिन थियो, त्यसलाई खालि भित्र रिनोभेसन मात्रै पछि गरे हामीले। त्यो क्यान्टिन भत्काउनुपर्छ भन्नुहोस्, क्यान्टिन त अब अर्काको लाल पूर्जामा भएको जग्गा अर्काको जग्गाको क्यान्टिन कसरी भत्काउने? त्योभन्दा नि सिरियस अब त्यो जुन ठाउँमा उहाँले त्यो टहरा भत्का भन्नुहुन्छ, त्यो टहरामा मैले अघि नै भने अक्सिजन प्लान्ट त्यहाँ छ, अक्सिजन प्लान्ट बन्द हुन्छ, त्यहाँ बिजुली छ, त्यहाँ पानी छ, सबै बन्द हुने हस्पिटलको अवस्था के हो? अहिले म कहाँ पर डे ओपिडीमा 700देखि 800 भित्रको मान्छेहरू उपचार गर्न आइरहेछन् भने आइपिडीमा 100जना मान्छे चाहिँ डेली उपचार गरेको छ, अहिले पनि हुन्छ बिरामीहरू। त्यो बिरामीको अवस्था के हुने, त्यसको जिम्मेवारी कसले लिने तलमाथि भयो भने? त्यसैले मैले उहाँलाई त्यो रिक्वेस्ट के पठाएको छु भने यो चिजलाई चाहिँ आजै गर भन्ने कुरा हुन सक्दैन, तपाईँले यसमा पुनर्विचार गरिदिनु होला भनेर मेयर सरलाई मैले पत्र हिजो बुझाएको छु है। त्यसको जवाफ हामीलाई केही आएको छैन र उहाँले चाहिँ आज 24 घन्टाको म्याद भनेर भन्नुभएको छ। त्यही हो विशेष कुरा। तपाईँहरूलाई यसमा केही चिज अरू जिज्ञासा चाहियो भने भन्नुहोस्, म तयार छु सही कुरा तपाईँहरूलाई दिनुको लागि।
पहिलो पक्षले जफत गरेको भन्ने जग्गा यो अलिकति प्रश्न भएन नि सम्झौता।
यो कस्तो हो भने जफत भनेको के भने यो जग्गा चाहिँ नि पहिले कसको नाममा थियो, त्यो चाहिँ नि के भएर रहेछ भने त्यो भदौ बढी जग्गा चाहिँ नि श्रीपाद सरकार, त्यो बेलाको नेपाल सरकार, अहिलेको नेपाल सरकारले त्यो जग्गा लिएको रहेछ, त्यो सरकारी स्वामित्वमा जग्गा आयो। तर के छ भने त्यो जग्गामा बाटो कहीँ पनि छैन। अचम्म छ फेरि के थियो त भने त्यो बाटो हामीले खोलेको, एउटा हाम्रो अघिल्तिरबाट एमआरआई जुन देख्नु तपाईँहरू, त्यहाँबाट सिधै पर्खाल चाहिँ हाम्रो जग्गा हो त्यो, त्यहाँबाट हामीले बाटो एमआरआई बनायौँ। उता पहिल्तिरबाट चाहिँ नि गोपीदेवी प्रधान जसको जग्गा हामीले क्यान्टिन, अहिले फिजियोथेरापी, टोयलेटहरू जुन भाल लिएको त्यो गोपीदेवी प्रधानको जग्गा हो त्यो। त्यो जग्गा भाडामा लिएर त्यहाँबाट बाटो खोलेर त्यो जग्गामा जाने बाटो बनाएको, त्यो जग्गामा कुनै पनि भित्र जाने बाटो छैन। यदि गोपीदेवी प्रधानको भाडामा हामीले नलिएको र हाम्रो नयाँ बाटो त्यहाँ छैन, बाटो नभएको जग्गा हो त्यो एउटा कुरो। र अर्को उहाँहरू के थियो भने कौडीको भाउमा लियो। मैले उहाँलाई भने कौडीको भागमा ल्याएन, त्यो बेलाको म्यानेजमेन्टको त्यो बेलाको जुन कन्ट्र्याक्ट भएको छ त्यसलाई भन्नुभयो तपाईँहरूले। अब त्यो पनि 64-65 सालमा बाटो नभएको जग्गा वर्षको 33,000मा लिएर प्रत्येक वर्ष बढ्दै जाने भनेर अब अहिले 84 पुग्दा 84,000 हामीले तिर्नुपर्छ। त्यसरी भाउ बढाउँदै गएको छ, 33,000मा छैन। तर उहाँहरूले 33,000मा लिस्ट, 33,000मा लिस्ट त्यो लिने भने चाहिँ त कन्ट्र्याक्ट दुई पक्षको कन्ट्र्याक्ट हो त, हाम्रो दोष त मात्रै भन्ने कुरा त होइन। लिने मान्छेले कम प्राइसमा लिनु खोज्ला, बढी लिने बढी लिनु खोज्ला, कन्ट्र्याक्टमा बातचित हो त्यो। त्यसरी लिएर बनाएको चिज हो जो तपाईँहरू सबै थाहा अहिले पनि गरे। त्यसरी बनाएको चिजमा अहिले भत्का, सबभन्दा अचम्म के भने अहिले भत्काउनु, आजको आजै भत्का भन्ने कुरा चाहिँ ठिक भएन भन्ने मेरो चाहिँ भनाइ हो। र उहाँलाई त्यो रिक्वेस्ट मैले पर्सनली हिजो पनि गरेँ र लिखित रूपमा मेयर सरलाई पत्र पनि पठाएको छु, मैले हिजै पठाएको छु। यो चाहिँ आजै भत्का भन्ने कुरा हुन सक्दैन, किन मान्छेको लाइफ छ त्यहाँ, यत्रो बिरामीहरू छ, अक्सिजन प्लान्ट छ, लाइफ लङ थियो, त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा भयो।
भनेपछि यो जग्गाको स्वामित्वको विषयमा सरकारका निकायहरू बिचमा कन्फ्युजन छ।
कन्फ्युज छैन, किनभने यो त जग्गा सरकारले लिएको जग्गा भूमि सुधारमा जान्छ, भूमि सुधारको अन्तर्गत छ। भूमि सुधारसँग हामीले कन्ट्र्याक्टमा लिजमा लिएको छौँ, लिज सरकारले दिन सक्छ। र उहाँहरूको भनाइ के भने त्यो के अरे त्यो बेलाको भूमि प्रशासनिक लेखा कहाँ हुन्छ, जबकि पत्र तपाईँले नेपाल सरकारको ऊ भनेर लेखेकै छ, नेपाल सरकारको तर्फबाट भूमि सुधार अधिकारी साइन गरेको छ। जुनसुकै चिठी पनि त्यही हो, अरू चिठी पनि तपाईँले हेर्नु हो भने नेपाल सरकारको तर्फबाट भन्न सेकेन्ड अफिसरले उपसहीले साइन गरेको हुन्छ, प्रधानमन्त्री कहीँ साइन त गरेको हुँदैन कहीँ कन्ट्र्याक्टमा, जहाँ पनि त्यही हो। नेपाल सरकार प्रतिनिधि छ, छाप छ, दस्तखत छ, त्यो पनि 10 वर्ष 15 वर्ष लिएको छ। हामीले अस्ति मात्रै ट्याक्स तिरेका छौँ, त्यो जवाफ उसले दिएको छ भूमि सुधार मन्त्रालयले, तैँले त्यहाँ ट्याक्स हामीले प्राप्त भयो, तेरो ऊ पाएको भनेको छ भनेपछि यो इलिगल कसरी हुन्छ? त्यही हो।
यो यहाँ चाहिँ दोस्रो पक्षलाई चाहिँ जग्गा फिर्ता गराउनु पर्ने 3 महिनासम्म अगाडि नै सूचना दिनुपर्ने पहिलो पक्षले भने त्यस्तो त्यो पहिले 3 महिना अगाडि कुनै पत्र आएको?
हो, त्यो कहीँ पनि आएकै छैन बाबु, हामीलाई हिजो आउने खबर पनि छैन भने, मेयर साहब आउँदै हुनुहुन्छ भने खबर पनि छैन। त्यो पहिले पत्र पठाएर कुरा गर्न बोलाएर हेरेर पो हुने, त्यो केही छैन हामीसँग। एकैचोटि मेयर सर आउनुभयो भन्ने आयो, मेयर त आउनुभयो होला, आइसकेपछि उहाँले धाउँ धाउँ लाइन कोर्न थाल्नुभयो, त्यहाँबाट म गएँ, मैले कुरा गरेँ, उहाँले होइन त्यो 24 घन्टा भत्काउनुपर्छ तपाईँहरू भनेर हिँडिदिनु भयो। अनि मैले पछि चिठी लेखेर पठाएँ उहाँलाई कि यसरी यो त हस्पिटल हो, प्राइभेट घर भत्काउनु त टाइम लाग्छ, यो त हस्पिटल हो, यत्रो बिरामीहरू छ, जुन लाइफ लाइन त्यहाँ छ। फेरि त्यहाँ के छ कन्ट्र्याक्टमा भने तपाईँले त्यो ठाउँमा चाहिँ नि हस्पिटल प्रयोजनको चिजमै राख्न पाउनुहुनेछ भनेको छ। निश्चय पनि हामीले त्यहाँ अहिले पनि गएर हेरे हुन्छ, त्यहाँ हाम्रो मर्चरी छ, त्यहाँ हाम्रो अक्सिजन प्लान्ट छ, त्यहाँ हाम्रो पानी छ, त्यहाँ हाम्रो विद्युत छ। हस्पिटलसँग चाहिने चिज अरू कुनै त्यहाँ न क्याफे राखेको छ, न त्यहाँ कसैको बस्ने बिल्डिङ बनाएर रेस्टुरेन्ट बनाएको छ, केही पनि छैन। त्यो पनि टहरो छ, कुनै बेला भत्काउन सक्छ। भोलि सरकारले 3 महिना खाली गरिदियो भन्यो भने त्यो प्लेन गरेर हामीले जिम्मा दिनुपर्छ, त्यहाँको संरचना नबिगारेर दिन्छौँ हामीले। त्यहाँ पहिले कुनै घरहरू थिएन, खाली जग्गा थियो, त्यो सबलाई थाहा छ।
महानगरपालिकाले यो सम्झौतामा, तपाईँहरूको सम्झौता छ नि, यो भोगाधिकारको सम्झौता, त्यसमा कुनै कानुनी प्रश्न भए महानगरपालिकाले कानुनी प्रष्टताको लागि प्रयास गर्न सक्छ, तर त्यसको पनि प्रक्रिया हुन्छ।
हजुर हजुर, त्यो त्यही त महानगरपालिका ठिक छ, महानगरपालिकाले त लाग्यो त्यो बिल्डिङ किन बनाइस् वा के टहरा किन बनाइस् भनेर सोध्न सक्छ, त्यसको प्रक्रिया हुन्छ। हामीले यो किसिम बनायौँ भनेर हामीले भन्छौँ, भोलि कानुनले त्यो कुरा होइन इलिगल हो भने कानुनले भत्का भन्ला, टाइम दिएला, तर आजको आजै गएर भत्का, आजको आजै गर भन्ने त यो त त्यही त कसो त्यो भन्ने त्यो समय ठिक कसरी भन्ने होला भने समय ठिक छैन भन्नै मिल्दैन।
अनि यो सम्झौतै ठिक छैन भन्ने कानुनी निरूपणको पनि त प्रक्रिया त हुन्छ।
अब अर्को तपाईँलाई भन्नु अझ के छ त भने त्यही त अझ अर्को के छ भने मैले सुनेको त्यहाँबाट अख्तियारमा गएको छ।
उसको दाबी रहे पनि त्यसको पनि प्रक्रिया त हुन्छ नि।
यो अख्तियारले के लेखेको छ भने प्राइस कम लिएको हो भने पुनः टेन्डर गरेर दिनु, उसले खोज्नु भनेको छैन, पुनः टेन्डर गरेर लिनु, त्यसो भए पैसा कम छ भने बडाबड गरेर लिनु दिनु भनेको छ। टेन्डरको के अरे अख्तियारको सुझाव त्यही छ। फेरि उसले त्यो जग्गा खोज्नु कहीँ भनेको
सरको भनाइमा महानगरपालिकाले के गरिरहेको छ भन्ने कुरा ऊ आफै प्रश्न।
हजुर। त्यही त अब अचम्म होला, महानगरपालिका आएर खालि के भयो भने अब कसरी आउनुभयो मेयरजी भनी आएर तुरुन्त ल यो चाहिँ भत्काउनु पऱ्यो, टाँस दिनुभयो। मैले होइन, यो चाहिँ कुरा बुझ्नुहोस्, कुरा के हो, यो हस्पिटल हो, व्यक्तिगत घर हो, हामीले कुनै चिज संरचना बिगारेको छैन, बिगार्ने अवस्थामा हामी छैनौँ। हामी नेपालको कानुन मान्ने मान्छे हौँ, नेपाल कानुन मानेर बसेको मान्छे हौँ हामीहरू, नेपालको कानुनमा बाहिर कोही पनि छैन, हामी त्यसलाई मान्छौँ भनेको छु मैले त।
अनि तपाईँले हिजो महानगरलाई पठाएको पत्रमा चाहिँ के भन्नुभयो?
हिजो के भयो, जुन तपाईँले दिएको यो चिज यस्तो यस्तो चिज भए चिज हो त्यो, जहाँ चाहिँ नि लाइफ लाइन पत्तो पनि छ, लाइफ लाइन भए ठाउँ हो, त्यहाँ अक्सिजन प्लान्ट छ, यति मान्छेको लाइफ छ त्यहाँ, भोलि त्यो हट्यो भने मान्छेको ज्यानो तलमाथि हुनसक्छ, त्यस कारण त्यो आजको आजै भत्काउने भने सम्भव नहुने हुनलाई जानकारी गराएको छ भनेर भन्थ्यो।
सर, यो के अरे यो सम्झौताको पृष्ठ ठिक तपाईँले सुनिदिनु भयो, तर यहाँ चाहिँ नक्सा पास स्वीकृत नगरिकन भन्ने छ यहाँ।
हो त्यही त, अब नक्सा पास स्वीकृत भने त्यो त त्यहाँ नक्सा पास त कसरी हुने र? नक्सा पास गर्न टाइम हुन्छ, नक्सा पास गर्नु पऱ्यो भने जस्तो सरकार नगरपालिका नियममा के छ भने हो नि, नक्सा पास गरेको छैन भने नक्सा पासमा टाइम दिनुपर्छ, जरिमाना गर्नुपर्छ। भोलि कसैको घरको नक्सा पास गरेर बनाएको छैन भने जरिमाना गर्न सक्छ, अठेर गऱ्यो भने सूचना दिनु पऱ्यो, यति दिनको नक्सा पास गर्न आइजो भन्नु पऱ्यो, कानुन छ नि।
होइन, तपाईँहरूको यो नक्सा पास नगरिकन बनाउनु भएको कि
हो नक्सा पासको कुरै होइन त्यसमा, सुन्नुहोस् न, त्यो हो छैन त्यो त, त्यो त कस्तो भने हामीले त्यो जग्गा नेपाल सरकारको जग्गामा नर्बीले नक्सा पास त गर्दैन, उसले टहरै बनाउनु, अरू के बनाउनु पाउँदैन त्यहाँ, त्यो टहरा भत्काउने हो, टेम्पोररी टहरा हो जहाँ त्यो राखेर चलाइरहेछ।
अनि यो पनि उल्लेख छ भन्नु।
भनेपछि अब अल्टरनेटिभ प्लान तपाईँको के हो? 3 महिना टाइम दिए चाहिँ भत्काउनुहुन्छ तपाईँहरूले?
होइन अब 3 महिना त्यो कानुनले हामी हार्यो भने त भत्काउनै पऱ्यो नि, त्यो त नेपाल सरकारमा माथि कोही पनि छैन त्यो त भोलि। तर बिना कानुन आजको आजै भत्का भोलिको भोलि भत्का भन्यो भने मेरो मभन्दा पनि यो यहाँको बिरामीको भविष्य कसले हेर्ने, बिरामीको लागि कसले हेरिदिने? भोलि लाइफ त त्यहाँ अक्सिजनमा मान्छे बसिरहेको छन्, भेन्टिलेटरमा मान्छे बसिरहेको छन्, त्यो भत्किने बित्तिकै अक्सिजन बन्द हुन्छ, त्यो कसले जिम्मा लिने? त्यो चाहिँ ठुलो हो कि हजुरको।
होइन, कन्ट्र्याक्ट टर्मिनेट हुने।
भने सुरु होइन, कन्ट्र्याक्ट टर्मिनेट भयो भने त कानुनले गर्नै पऱ्यो, अनि त खोज्नै पऱ्यो नि त्यो त। भोलि कानुनले कन्ट्र्याक्ट टर्मिनेट गर्यो 3 महिनाभित्रको जुन छ त्यो भयो भने त गर्नै पऱ्यो, नाइ भन्ने प्रश्नै आएन नि त्यो त। कानुनमा माथि कोही, मैले भने नि हामी कानुनमाथि जाने चिजै होइन, कानुन मान्ने मान्छे हौँ हामी त।
त्यो भयो भने 3 महिनामा तपाईँले अल्टरनेटिभ गर्न सक्नुहुन्छ।
त्यो गर्नु पऱ्यो, त्यो त भोलि काम त्यो गर्नै पऱ्यो, सकिने गर्नु पऱ्यो, अल्टरनेट खोज्नै पऱ्यो मैले त, नाइ भन्ने। तर आजको आजै गर भन्ने हुन्न भन्ने चाहिँ मेरो हो। त तपाईँहरू भन्नु हुन सक्दै सक्दैन। अब
यो हजुरको दफा 8 अनुसार गर्न पनि यो भूमि सुधार अधिकारी आउनु पर्यो कि महानगरपालिका आउनु पर्यो?
यो चाहिँ ऊ गर्नु पऱ्यो, आउनु त भूमिसुधार हो, नेपाल सरकार हो, नेपाल सरकार महानगरको रोलै होइन यसमा, किनभने त्यो जग्गा नेपाल सरकारको हो, नेपाल सरकारले हामीलाई दिएको छ र नेपाल सरकारसँग कन्ट्र्याक्टमा हामीले युज गरेको नेपाल सरकारले भन्नु पऱ्यो, हामीलाई महानगरपालिकाले भन्नुहुन्न।
त्यसमा सिग्नेटरी को त? भनेपछि महानगरपालिकाले च्यालेन्ज गर्नु नै इलिगल भयो नि, होइन र?
त्यो मतलब होइन, यो इलिगल हो। उसले भन्नै मिल्ने, उसले त्यो जग्गा किन बस्यो भन्नै मिल्दैन।
तपाईँहरूको भनाइ
त्यसमा मन्त्रीज्यू आउनु भएको छ, फेरि पर्यटन मन्त्रीज्यू न उहाँको पर्यटन मन्त्री आउनु भएको त्यो जग्गा खाली गर भनेर।
त्यो जग्गा महानगरको हो कि सर यो?
बागमती होइन होइन, नेपाल सरकारको हो, त्यो कन्ट्र्याक्टमै छ नि भाइ, नेपाल सरकारको भनेर।
सर, मैले एउटा प्रश्न राखेँ। जस्तो 4 नम्बरमा चाहिँ दोस्रो पक्षले प्रत्येक वर्षको असार मसान्तसम्म नेपाल सरकार भूमि सुधार कार्यालय काठमाडौँमा जग्गाको भाडा बुझाउने लेखेको छ।
हजुर हजुर, हामीले बुझाएको छौँ र हामीले त्यो हजुर भन्नु
अर्को भइसक्यो, म जोड्न थालेको 11मा चाहिँ हरेक वर्ष हरेक दुई दुई वर्षमा भाडा पुनरावलोकन हुनेछ भन्ने छ, तर तपाईँहरूले 85सम्मको भाडा चाहिँ प्रत्येक वर्ष 10% वृद्धि गरी गरी दिएको भन्ने कुरा छ नि।
हो हो होइन, त्यो उहाँसँग कन्ट्र्याक्ट गरेर कसरी जाने भनेपछि बुझाएको पैसा थियो। जस्तो उनीहरूसँग दुई दुई वर्षमा गर्नुपर्ने मान्छे कन्ट्र्याक्टको अब कति कति गर्ने त, उनीहरू त्यो दुई पक्षको कन्ट्र्याक्ट हो नि त्यो त। कन्ट्र्याक्ट भनेको दुई पक्षको हुने भयो, उनीहरूले मानेन भने कन्ट्र्याक्ट हुने कुरा भएन। दुई पक्षसँग कुरा गरेर यति भाडा दिने अब भनेर निर्धारण गरेर हामीले त्यो पैसा बुझाएको हो त। र जुन कि हामीसँग पत्र पनि छ बुझाएको, तपाईँले हेर्नुभयो होला।
दुई दुई वर्षमा त वर्षको अग्रिम चाहिँ 100 वर्षको अग्रिम दिने भनिसकेपछि तेस्रो वर्षको अग्रिम चाहिँ कसरी दिने कुरा भयो त?
होइन, त्यो अग्रिम होइन, होइन अग्रिम होइन। जस्तो कुरा के भने 75 सालमा गएर हाम्रो उहाँको फेरि के भयो भने ल यतिसम्म पैसा हामी तिर्छौँ भने चाहिँ उनले हुन्छ भन्नुभयो, 7 लाख रुपियाँ हामीले बुझायौँ गएर।
यो कुरा त सम्झौतामा त
होइन, समझौता भन्छ नेगोसिएसन हो नि भाइ, त्यो नेगोसिएसन हो। नेगोसिएसनमा भयो, नेगोसिएसनमा यसो गर्ने भनेपछि त त्यो भित्र बुझाउने पैसा हामीले बुझाएको होइन भने उसले होइन मलाई यो पैसा पुगेन भन्छ नि त सरकारले।
यस नियम कानुनको लुपहोललाई तपाईँहरूले युज गर्नुभयो।
सरकारले नभए मलाई त्यो कन्ट्र्याक्ट भएन भन्छ। त्यही हो, नियम कानुन लुपहोललाई युज गऱ्यो भने जे नियम त्यसमै बसेँ हामी, नियम कानुन लुपहोल किन युज गर्नु पऱ्यो त?
वर्षेनी तिर्ने भने एक मुष्ट पचहत्तरमा
हजुर
अध्यक्षजी, मैले एउटा मैले राखेँ ल।
अनि जस्तो प्रत्येक वर्ष।
भन्नुहोस्।
तपाईँले भर्खर पर्यटन मन्त्रीको कुरा राख्नुभयो बागमती प्रदेशको, उहाँले चाहिँ के भन्नुभयो भने हिजो तपाईँहरूसँग संवाद हेर्दाखेरि तपाईँहरूलाई भोगचलन, जग्गा भोगचलनको अधिकार चाहिँ मन्त्री परिषदको निर्णय अनुसार मात्र, म कुरा राख्छु, मन्त्री परिषदको निर्णय अनुसार मात्र तपाईँले नेपाल सरकारको स्वामित्व रहेको जग्गा भोगचलन गर्नु पाउने हुन्छ, कसैले दिएर सरकारी व्यक्तिले दिएर हुँदैन भन्ने कुरा छ।
हजुर हो, भन्नु हो।
यसमा तपाईँहरूको बुझाइ गलत हो कि उहाँको बुझाइ गलत?
होइन, यसमा के छ भने यो कन्ट्र्याक्ट तपाईँले पढ्नुभयो, नेपाल सरकारको के छ पहिले नेपाल सरकारको तर्फबाट, आखिर नेपाल सरकार सुन्नुहोस् न, त नेपाल सरकार मन्त्री परिषद हो भने नेपाल सरकार भने को हो त?
मन्त्री परिषदको स्वीकृति छैन नेपाल सरकार क्याबिनेटको डिसिजन अनुसार हुन्छ नि,
हो त नेपाल सरकारको तर्फबाट प्रतिनिधि भएर आयो त। नेपाल सरकार त्यो जुन त्यो भूमि सुधारको मान्छेले गरे होइन, यो के छ भन्छ भने पढ्नु भन्नु, नेपाल सरकारको तर्फबाट भूमि सुधार कार्यालय काठमाडौँका भूमि सुधार अधिकारीले गरेको, उसको प्रतिनिधि भएर ऊ आएको हो। जस्तो मन्त्री परिषदको निर्णय तपाईँले कुनै पनि हेर्नु हो भने त्यहाँ प्रधानमन्त्रीले साइन गरेर त हुँदैन, सचिवले साइन गरेर हुन्छ। कुनै पत्र हेर्नुहोस् न, नेपाल सरकार मन्त्री परिषदको निर्णय भनेर साइन कसले गर्छ भने सचिवले गर्छ वा कुनै तल्लोले गर्छ। त्यस्तै यो पनि नेपाल सरकारको प्रतिनिधि भएर आएको मान्छे त कन्ट्र्याक्टमा अलरेडी भने नेपाल सरकारको तर्फबाट भनेर।
त्यसलाई क्याबिनेटको डिसिजन मान्ने।
होइन, अब मान्नु नेपाल सरकार क्याबिनेट मान्नु पऱ्यो नि त। नेपाल सरकारलाई क्याबिनेट मान्नु नि तपाईँहरू। क्याबिनेट भनेको कसको क्याबिनेट? नेपाल सरकारको क्याबिनेट हो।
उहाँ त नेपाल सरकार क्याबिनेट भन्दा उहाँ त कुनै
अनि उहाँले बुझ्नु
त्यो त मन्त्रालय अन्तर्गतमा पऱ्यो नि।
एउटा
कुन नेपाल सरकारको तर्फबाट भूमि सुधार मन्त्रालयले गर्यो, जस्तो जग्गा उसको भावना नेपाल सरकारको तर्फबाट भनेको छ कि नेपाल सरकारको प्रतिनिधि भएर ऊ आएको हो। जस्तो हाम्रो होइन, त्यो नेपाल सरकार त उसले
क्याबिनेटले दिनु पर्यो नि त त्यो।
होइन सर? यसो होला नि सर, उहाँ हाम्रो सरले
गर्ने हो, मैले गर्ने त होइन नि सर। त्यो बुझेँ
भन्नुभएको चाहिँ कुनै कार्यालय विशेषले उपभोग गरिरहेको जग्गा सबलिजमा दिन सकियो,
म तपाईँलाई मेरो उयो सिङ्गल
हो,
त्यसलाई मन्त्रीपरिषदको निर्णय चाहिएन। तर सरकारको स्वामित्वमा रहेको तर फ्री जग्गा, पर्ती जग्गा चाहिँ दिनको लागि क्याबिनेटको डिसिजन चाहियो भन्ने कानुन छ।
त्यो बुझेँ, त्यो त
यहाँ बस्नु है, कानुन छ, त्यो कानुन नभएको होइन, तर त्यो कानुन अनुसार पुर्याएर आ भन्नु पर्यो नि त भनेको।
ठिक। त्यो के भन्नुभयो जस्तो के अरे यहाँ के छ भने त्यही हो, हामीले सुन्नुहोस् न बाबु, हामीले बुझ्ने के भने त्यो यो पत्रले के भन्छ भने त्यो लुइटेल त्यो भुइँसो अधिकारी भने ऊ नेपाल सरकार होइन, बुझेँ
यहाँ इन्टेन्सनको कुरा हो। तपाईँले यसरी भन्नु नि त, यो इन्टेन्सनको कुरा हो। तर उहाँले भनेको सही चाहिँ हो।
मैले सोधेको।
त्यो ठिक हो।
उहाँ त व्यक्ति मात्रै हुनुभयो क्या, उहाँलाई त खुसी पारेर तपाईँहरूले लिन सकिहाल्नुहुन्छ नि, होइन?
को नेपाल सरकारको तर्फबाट लेख्न पाउँछ?
होइन, पाउँदैन।
अन्त क्याबिनेटको डिसिजन सही भनेको छ त।
होइन, हात्तेरी कसले भनेको छैन भने नेपाल सरकार त्यहाँ भुइँसो गरेर बुझ्नु त तपाईँहरूले, पहिले भुइँसोमा बुझ्नुहोस् तपाईँले।
होइन, उहाँहरू आउनुभन्दा अगाडि त्यो तपाईँले निवेदन चाहिँ कहाँ दिनुभयो, के गर्नुभयो, कुन प्रक्रियाले? नभए त्यसै लानु भनेर जग्गा लिनु भनेर त यो पत्र आएन होला नि त। तपाईँहरूले पनि केही
त्यही त सुन्नुहोस् न, जग्गा लिनको लागि खाली जग्गा भएपछि हामीले निवेदन दियो होला त्यहाँ। 64 साल 65 सालको कुरा हो यो कुरा, बुझ्नु भएन। त्यहाँबाट नेपाल जग्गा त भुइँसुधारमा आयो, भुइँसुधारकोमा गइसकेपछि नेपाल सरकारको प्रतिनिधि भुइँसुधारलाई दियो, उसले आएर साइन गर्यो। नेपाल सरकारको तर्फबाट हो भन भूमि अधिकारीले साइन गरेर भने भए तपाईँले भने एकदम ठिक हो। त नेपाल सरकारको प्रतिनिधि भएर मान्छे आएछ, उसको तर्फबाट भनेको छ, नेपाल सरकारको तर्फबाट आएछ। त्यो त नेपाल जस्तो हो एउटा कुनै निर्णय पुलिसको चौकीको सिपाही नेपाल सरकारको प्रतिनिधि हो, यदि उसले साइन गर्छ भने कुरा बुझ्नु न, त्यो चाहिँ त्यो इन्सपेक्टर सहीले साइन गरेर हुन्छ र मलाई गृहमन्त्रीको साइन चाहिन्छ भन्ने हुँदैन। किनभने त्यो यदि फर्मल चिठीहरूमा कुनै चिठीमा साइन, अब इन्फर्मल कुनै काम गरेको त बेग्लै हो, फर्मल चिठी यस्तो फर्मल चिठीमा साइन गरेको छ, इन्सपेक्टरले साइन गर्यो, असैले साइन गरे भने मतलब के हो त भने गृह मन्त्रालयको स्वीकृति हो, गृह मन्त्रालयको प्रतिनिधि हो। होइन भने त भूमि पुलिस नेपाल सरकारले आज गराउनु पर्थ्यो नि त, अहिले हो र यो त नेपाल सरकारले त अहिले यो पत्र आजको होइन नि, यो त 12-15 वर्षको चिठी हो। त्यो बेलाको सरकारले भन्नु पर्थ्यो यो होइन भने चिठी त त्यहाँ छ नि, तपाईँले भूमि अधिकमा गएर हेर्नुहोस्, भूमि प्रशासन त्यो चिठी अहिले पनि छ। त्यही चिठी भूमि प्रशासनले सोध्यो उसलाई, अख्तियारलाई, अख्तियारले हालसालै के पठाएको छ भने त्यस्तो पैसा कम हो भने फेरि टेन्डर गर्नुहोस्, बडाबड गर्नुहोस् भनेको छ उसले, नकि त्यो गलत हो भनेको छैन। त्यो पनि अख्तियारको चिठी छ, भूमि प्रशासन गएर सोध्नुहोस् न छ कि छैन भनेर, त्यो पो हो त, त्यो चिज छ के।
अध्यक्षज्यू, यो ल प्रसाद सेवा गर्ने सिपाही भएर आउनुभएछ, उहाँको आइजिपी चाहिँ को हुनुहुन्छ?
नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार हो, नेपाल सरकार हो है। अरू केही छ तपाईँहरूको? हस्, thank you. अब यही वास्तविक कुरा। अब हाम्रो एउटै कन्सर्न के भने कसैको इगोमा आएर हस्पिटल सफर हुनु भएन, बिरामी सफर हुनु भएन। कुनै पनि बिरामी सफर, अक्सिजन नपाएर बिरामी सफर हो भन्ने कुरा हुनु भएन। त्यो चाहिँ तपाईँहरू सबले सोधिदिने कुराहरू। व्यक्ति भनेको वा भने ठुलो चिज हुँदै होइन, ठुलो भनेको संस्था हो, ठुलो भनेको बिरामी हो, जो जसले सेवा दिन बसेको छ ऊ चाहिँ नि यसबाट सफर हुनु भयो।
तपाईँको सूचनाको साथी दैनिकी.com।